खोटाङको साकेला गाउँपालिकाले एसईई 2082 मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी, विद्यालय र एक पत्रकारलाई नगदसहित सम्मान गरेको छ। सामुदायिक शिक्षाको गुणस्तर सुधारलाई प्रोत्साहन गर्ने उद्देश्यले उत्कृष्ट विद्यार्थीलाई 50,000 सम्मको पुरस्कार प्रदान गरिएको हो। खोटाङको साकेला गाउँपालिकाले उत्कृष्ट विद्यार्थी, विद्यालय तथा पत्रकारलाई नगदसहित पुरस्कृत गरेको छ। गाउँपालिकाको कार्यालय मातिम माने भन्ज्याङमा आइतबार आयोजित कार्यक्रममा शैक्षिक सत्र 2082 को माध्यमिक शिक्षा परीक्षा एसईईमा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थी, उत्कृष्ट नतिजा ल्याउने विद्यालय तथा जिल्लामा क्रियाशील एकजना पत्रकारलाई नगदसहित पुरस्कृत गरेको हो। एसईईमा गाउँपालिकाभित्र सबैभन्दा बढी 3.18 जीपीए प्राप्त गर्दै प्रथम हुने सरस्वती माध्यमिक विद्यालय माक्तिमकी छात्रा क्रिसा राईलाई नगद 50,000 सहित सम्मानपत्र प्रदान गरिएको छ। त्यस्तै 3.15 जीपीए प्राप्त गरी दोस्रो हुने चण्डेश्वरी माध्यमिक विद्यालय डाँडा गाउँकी छात्रा मार्टिना राईलाई नगद 30,000 तथा 3.12 जीपीए प्राप्त गर्ने सोही विद्यालयका छात्र दीप सुहाङ राईलाई नगद 20,000, 3.07 जीपीए प्राप्त गर्ने बालबालिका माध्यमिक विद्यालय नौला खर्ककी छात्रा पबिना राई र राधाकृष्ण माध्यमिक विद्यालय बाझे च्यान डाँडाकी छात्रा सन्धिका राईलाई जनही 5-5 हजार प्रदान गरिएको छ। विद्यालयतर्फ एसईई दिएका विद्यार्थीमध्ये 88.89% विद्यार्थी उत्तीर्ण गराएर प्रथम हुने सरस्वती माध्यमिक विद्यालय माक्तिमलाई नगद 50,000, 72.72% उत्तीर्ण गराएर दोस्रो हुने राधाकृष्ण माध्यमिक विद्यालय बाझे च्यान डाँडालाई नगद 30,000, 62.02% उत्तीर्ण गराएर तेस्रो हुने सिद्धेश्वरी माध्यमिक विद्यालय खिदिमालाई नगद 20,000 तथा 57.14% विद्यार्थी उत्तीर्ण गराएर सान्त्वना स्थान हासिल गर्ने साकेला माध्यमिक विद्यालय रतनछालाई नगद 10,000 सहित सम्मान पत्र प्रदान गरिएको गाउँपालिकाका सूचना अधिकारी डीएम चामलिङले जानकारी दिनुभएको छ। त्यस्तै गाउँपालिकाले समायोजन खबर मिडिया ग्रुप खोटाङका सञ्चालक एवं नेपाल पत्रकार महासंघ खोटाङका उपाध्यक्ष चिसाङ शेर्पालाई समेत पुरस्कृत गरेको छ। पत्रकार शेर्पाले व्यावसायिक पत्रकारिता मार्फत निष्पक्ष र जिम्मेवार कलम चलाएको भन्दै गाउँपालिकाले नगद 25,000 राशिको पुरस्कार प्रदान गरेको हो। जिल्लाको समग्र सञ्चार क्षेत्रलाई विश्वसनीय, मर्यादित र प्रभावकारी बनाउन समन्वयात्मक भूमिका निर्वाह गरेको भन्दै नेपाल पत्रकार महासंघ जिल्ला शाखा खोटाङलाई समेत सम्मान पत्रद्वारा सम्मान गरेको छ। पुरस्कृत विद्यार्थी, विद्यालय तथा पत्रकारलाई गाउँपालिका प्रमुख रवि प्रकाश राई, उपप्रमुख बिर्सिका राई र प्रमुख प्रशासकीय अधिकृत अर्जुन कुमार राईले पुरस्कृत गर्नुभएको हो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार नगरी समृद्ध समाज निर्माण असम्भव हुने जानकारी दिनुहुँदै गाउँपालिका प्रमुख राईले विद्यालयले केवल प्रमाणपत्र उत्पादन गर्ने होइन, सक्षम, नैतिक, सृजनशील र व्यावहारिक ज्ञान भएका नागरिक तयार गर्नुपर्नेमा जोड दिनुभएको छ। गुणस्तरीय शिक्षाका लागि शिक्षण पद्धति, प्रविधि र सोच तीनै पक्षमा परिवर्तन आवश्यक रहेको उहाँले बताउनु भएको छ।